यो भनेको देखाएको। यहाँ त केही छैन जस्तो। यो सी र बुनको नर्मल भइहाल्यो होइन। अब यहाँबाट हाम्रो सुरु छ। आछिम भयो होइन बिहान। छमसिम भनेको के हो? यो विशेष गरेर साथीहरू छमसिमलाई फेरि पुरै दिनभरिलाई छमसिम भन्न पाइँदैन है। जस्ट 12 देखि 1 बजे जुन शिक्षा सिकान हो, खाना खाने समय हो, त्यसलाई मात्रै कोरियनहरूले छमसिम सिकान भन्ने हो। हो? अनि यो छमसिम, अब हेर आछिम, छमसिम र छन्यकको बारेमा। आछिम भनेको के हो? बिहान। छमसिम भनेको के हो? दिउँसो। छन्यक भनेको के हो त? साँझ। अब साथी हो, यो आछिम, छमसिम र छन्यकलाई बिहान, दिउँसो, बेलुका पनि हुन्छ, प्लस बिहानको खाना आछिम मक्ता, छमसिम मक्ता, छन्यक मक्ता पनि भन्छ है। अब यसको बारेमा म यहाँ बताउँछु। अब आछिम, छमसिम र छन्यकसँग ए पार्टिकल जोडे समय, ए पार्टिकल लगाए समय हुन्छ, समय हुन्छ। अब बल्ल कति बेला यसलाई बिहान, दिउँसो, साँझ भनेर कति बेला भन्ने? जब यसको पछाडि ए पार्टिकल आउँछ। अब आछिमे बिहानमा, छम्सिमे दिउँसोमा, छन्यगे साँझमा। अब आछिमे, छम्सिमे, छम्सिमे र छन्यगे, छन्यगे भयो होइन। तर यही आछिम, छम्सिम र छन्यकसँग उल्डुल पार्टिकल आयो भने के आयो भने उल रुल, छन्यकसँग उल रुल पार्टिकल आए खाना भनेर बुझ्ने, खाना बुझ्ने, खाना बुझाउँछ है, खाना बुझाउँछ। के आए? उल्टुल आए। किनभने पछि गएर हजुरहरूले कुनै बेलामा छम्सिमुल मक्ता, आछिमुल मक्ता भन्नुहुन्छ क्या, भनेको देख्नुहुन्छ क्या, आछिमुल मगसयो भनेको देख्नुभयो हो। अब आछिमुल मगसयो भनेको त बिहानलाई खाएँ, यो के भनेको भनेर कन्फ्युज भइन्छ। आछिम भनेको त बिहान हो, यो बिहानलाई खायो, यो कसरी खायो भाइ? तर यहाँनिर उल्टरुल पार्टिकल लाउँदा यो बिहान होइन, के भयो? बिहानको खाना, खाजा भयो। यो बिहान खाइने खाना जसलाई खाजा भनिन्छ। आछिमुल मगसयो, छमसिमुल मक्ता। ए छमसिमुल मक्ता भनेको के भयो? अब दिउँसोको खाना भन्ने भयो, खानातिर गयो क्या। अब छमसिमे भन्यो भने दिउँसोमा, छमसिमुल भनेको दिउँसोको खाना, बुझ्नुभयो? ए पार्टिकल लायो भने समयतिर गयो, उल्टुल पार्टिकल लायो भने खानातिर गयो। छन्यगुल मक्ता, छन्यगुल मक्ता भनेको के भयो? साँझको खाना खानु, साँझको खाना खानु। अब त्यसरी बुझ्नु पर्यो हजुरले। आछिमे, छम्सिमे र छन्यगे बिहान, दिउँसो र साँझ भन्छ भने ए पार्टिकल लाउँछ भने समय भयो, उल्टुल पार्टिकल लाउँछ भने के भयो? खाना भयो है। ल, यति साधारण कुराहरू बुझिराखौँ, पछि गएर फेरि कन्फ्युजन हुन्छ क्या, ला छम्सिम भनेको त दिउँसो हो, यो दिउँसोलाई खानु के हो भाइ भन्ने कन्फ्युजन हुनसक्छ। ओके, सेब्यक, सेब्यक भनेको के हो? बिहान, झिसमिसे बिहान हो। नात भनेको दिन हो। मैले भनिहालेँ छम्सिम भनेको जस्ट खाना खाने समय 12 देखि 1, अनि होल दिनलाई के भने नात, थाम रात। यो छन्यक भनेको फेरि साँझको टाइम हो। हाम्रो अब कति बजीदेखि कति बजी भन्छ तिमीहरू? यो घाम डुब्ने बेलातिर होइन, अनि पछाडि 7-8 बजे, 7 बजे 8 बजीसम्म। विशेष त्यतिखेर गाउँमा ए साँझको बेला नसुत भन्थ्यो कि पहिला भने भन्छ, नसुत नि त अनि पछि। मेस्सी कति बजे? 보통 प्राय। 요즘 그림을 보고 대화를 완성하세요. है, 몇 시에 운동합니다. ए, कति बजे 운동 गर्ने अब? 6시에 운동합니다 해요. 지금 몇 시입니까? अहिले कति बज्यो? 11시입니다. र त्यस्तै गरेर अझै 몇 시에 잤어요? हिजो कति बजे सुत्नुभयो? कति बजे? 10시에 잤어요. 요즘 몇 시에 회사에 가요? आजभोलि कति बजे कम्पनी जानुहुन्छ? 8시 반에। 8시 반에। 반에। 30분에। 30분에 भने नि भयो, 반에 भने नि भयो। ल, औपचारिक रूपमा कसैलाई केही प्रश्न गर्दाखेरि 보니까, 습니까, जवाब दिँदा, औपचारिकमा जवाब दिँदाखेरि के हुन्छ त? बनिदा र सुम्निदा। तर अनौपचारिकमा प्रश्न गर्दा पनि अयो आयो, जवाब दिँदा पनि अयो आयो, सेम हो। यो चाहिँ औपचारिक रूपमा कुनै पनि कुराको क्वेसन र जवाब। 북한 씨는 지금 기숙사에 있습니다. 있습니다 के त? छ। 부엉 씨는 몇 시에 자다बाट 잡니까? कति बजे सुत्नुहुन्छ? 아미나 씨는 12시에 점심을 먹었습니다. खानुभयो। रेस्पेक्ट गरेर बोलेको है। यो चाहिँ के भयो त? प्रश्न र जवाब दिने। 습니다 चाहिँ 동사 형용사मा टाँसिएर 격식적 상황에서 औपचारिक अवस्थामा 듣는 사람을 높이면서 सुन्ने मान्छेलाई उच्च पार्दै 어떤 사실에 대해 कुनै सत्यताको विषयमा 정중하게 स्पष्टसँग 서술할 때 사용합니다. व्याख्या गर्ने बेलामा प्रयोग गरिन्छ हैन। सम्मानजनक गरेर अथवा कसैलाई पनि 정중하다 सम्मान गरी मानेर व्याख्या गर्ने केही कुराको हैन, स्पष्टसँग बताइदिने। अनि सम्मानसहित 정중하다 भनेको के हो त? सम्मानसहित प्रश्न गर्ने बेलामा बनिका सुम्निका, सम्मान गरेर। त्यही हो, रेस्पेक्ट गरेर क्वेसन गर्दा बनिका सुम्निका, रेस्पेक्ट गरेर जवाब दिँदाखेरि बनिदा सुम्निदा। अरू केही छ त? छैन। 저는 텔레비전을 봐요. यो इन्फर्मललाई फर्मलमा बनाउनुहोस् त। अब जस्तै 티누 씨는 텔레비전을 봐요 भन्दाखेरि 봐요को 봅니다। अनि यहाँ क्वेसन छ है, 해요 भनेर। 부엉 씨는 지금 뭐 해요? 합니까? 지금 뭐 합니까? 하다को 해요 फर्मलमा चाहिँ के हुने भयो त? 합니까 हुने भयो क्वेसनमा। यहाँ पनि क्वेसन, 유수프 씨는 어디에 있다बाट 있습니까? 아궁 씨는 커피를 마셔요. 마셔요को फर्मल के बनाउने? जवाब छ 마십니다। क्वेसन भएको भए निका, जवाब भएपछि 니다। यो 진로바 씨는 신문을 읽었어요? 읽었습니다. के भन्ने यसमा? 읽었습니다. 읽었습니다 भन्नु पर्यो। ठिक छ? फर्मललाई इन्फर्मललाई फर्मल बनाउने। ल, अहिले के गर्नुहुन्छ है त? कुन समयमा के गर्नुहुन्छ भन्ने विषयमा हो। अब यहाँनिर तपाईँको 언제 저녁을 먹습니까? कहिले साँझको खाना खानुहुन्छ? कहिले खानुहुन्छ साँझ खाना? 7시에 먹습니다। त्यस्तै क्वेसन सोधौँ, यो के हो? 쉬다 हो। 언제 쉬습니까? अथवा 쉽니까? सरी, 언제 쉽니까? कहिले आराम गर्नुहुन्छ तपाईँ? 3시에 쉽니다। 언제 몇 시에 भने पनि हुन्छ नत्र 언제 भने पनि भयो। 언제 영화를 봅니까? अथवा 몇 시에 영화를 봅니까? 11시에 봅니다। यो 보다, 보다को सिमिलर मिनिङ के अरे भाइहरू? ठिक छ। 보다को 보다 होइन नि राजा। यो टिभी हेर्नु, टिभीमा जति पनि फिल्महरू हेर्छन्, के के गर्छन् नि, टेलिभिजनमा हेर्ने कुराहरू 시청하다 हो बाबु। 보다 भनेको त 만나다को सिमिलर मिनिङ हो, लाटा। 언제 운동합니까? 10시에 운동합니다. 언제 공부합니까? 텔레비전을 보다को सिमिलर मिनिङ के रहेछ? 시청하다। ल, ओके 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 ओके। ल, टाइमिङको कुरा कसले कति बेला के गर्छ अथवा अहिले समय के भयो? ल, हजुरले भन्नुहोस् है। 칼로 씨 지금 몇 시입니까?
5시입니다.
몇 시에 집에 갑니까?
저녁 8시에 집에 갑니다.
저녁 8시에 집에 갑니다. ल, 칼로 씨 지금 몇 시입니까? अहिले कति बज्यो? यहाँ घडी त कति बज्यो? 5:30 भयो। 몇 시에 집에 갑니까? कति बजे घर जानुहुन्छ? साँझको 8 बजे घर जान्छु। कति बेला जान्छु? 8 बजे जान्छु। अब यसलाई सुन्नु पर्यो, परेन? अनि त्यस पछाडि एन्सर नि पत्ता लगाउनु पर्यो, हो र त? पऱ्यो पऱ्यो।
칼로 씨, 지금 몇 시입니까?
5시 반입니다.
몇 시에 집에 갑니까?
저녁 8시에 집에 갑니다.
एक नम्बर हो, कसरी हो? एक नम्बर खाल्लो सिनुन 여덟 시에 집에 갑니다 हो। खाल्लोजी चाहिँ 8 बजे घर जान्छ हो। छिन्सु सिनुन 5 시에 집에 갑니다। छिन्सुसी 5 बजे घर जान्छ। 5 बजे कुरै छैन, खालि जस्ट टाइम कति भयो भन्दा 5:30 भएको। खाल्लो सिनुन 6 시에 집에 갑니다। 6 बजे घर जान्छ, यो पनि भएन। छिन्सु सिनुन 8 시에 집에 갑니다। यो पनि भएन। खाल्लोजी जाने होला नि, खाल्लोजी जाने हो घर। गुड जब छ। 지금 몇 시입니까? अहिले कति बजेको छ? कति बज्यो? 5시 반। कन्भर्सेसन अनुसार के, कुराकानी अनुसार अहिले कति बज्यो? 5 बजे। खाल्लोसी आज कति बजे घर जाने हो? 8 बजे। हजुरले अब साथीहरूसँग फुकामसी प्राय कति बजे सुत्नुहुन्छ, अब तपाईँले साथीलाई तपाईँ कति बजे सुत्नुहुन्छ, कति बजे भात खानुहुन्छ, कति बजे उठ्नुहुन्छ, यो सोध्न सक्नुहुन्छ। एक अर्कामा कन्भर्सेसन गर्नुहोस्। अब यहाँ साथीलाई तपाईँ साँझको खाना कति बजे खानुहुन्छ भनेर सोध्नुहोस् र उसले चाहिँ अब 7 बजे भन्छ कि 8:30 बजे भन्छ होइन, त्यसरी गर्ने। लगायत 일어나다, 일어나다 भनेको के रे? सिमिलर मिनिङ के हो? हिसाङ। सीता, सीताको सिमिलर मिनिङ के हो? सेसु आधा। इरुल ताक्ताको सिमिलर मिनिङ के हो? 양치 하다। 양치를 하고 있습니다 भन्छ दाँत माझिरहेको देखेर। लास्ट इक्जाममा के आएको थियो भने 양치를 하고 있습니다। त्यो कतिपयलाई त थाहा पनि थिएन। शिक्षा आधाको मक्ता। 출근 하다 काममा जानु। 출근 하다 भनेको के हो? काममा जानु। 퇴근 하다 भनेको कामबाट फर्किनु। गेम 하다 भनेको के हो? यस्तो हो साथी हो, यो गेम 하다 भनेको अङ्ग्रेजीमा जुन गेम 하다 भनेको छ नि, यो डिभाइसमा खेल्ने गेम हो, फिजिकल्ली खेल्ने होइन। डिभाइसमा भनेको मोबाइलमा खेलिन्छ, कम्प्युटर ल्यापटपमा खेलिन्छ। त्यस्तो पिसी फाङमा, पिसी फाङ भनेको साइबर हो, त्यो पिसी फाङमा गएर खेलिने गेमलाई गेम 하다 भन्छ। 운동장मा गएर खेल्नेलाई त 운동 하다 भन्ने हो। हो, तपाईँ अब पार्कतिर गएर यताउति गर्नु 운동 म बसेर मोबाइल कम्प्युटरमा खेल्नुपर्छ नि गेम। 청소 하다 सरसफाइ गर्नु। 창을 보다 grocery सामान किन्नु, विशेष गरेर किनमेल पनि किचनका सामानलाई किन्नुलाई छाङुल फोदा भन्छ। अब यो फोदा धेरैमा लाग्छ, छाङमा पनि फोदा लाग्छ, सिहममा फोदा लाग्छ। सिहमुल फोदा परीक्षा दिनु, यहाँ परीक्षा हेर्नु भन्छ तर परीक्षा दिनु। मेन्जबुल फोदा इन्टरभ्यू दिनु हो, मेन्जबुल फोदा इन्टरभ्यू दिनु। छाङुल फोदा ग्रोसरी सामान किन्नु। टेलिभिजन फोदा टिभी हेर्नु। ओके। 산책 하다 걷다। 산책 하다को सिमिलर मिनिङ के? 걷다। 샤워하다 목욕하다 नुहाउनु। 친구를 만나다, 친구를 만나다 भनेको के त? भेट्नु। 만나다को सिमिलर मिनिङ 뵙다। 만나다को सिमिलर के हो? 뵙다। सिमिलर हो तर आदरार्थी शब्द हो। तपाईँलाई मैले सम्मान गरेर भन्यो भने 내일 뵙겠습니다। ऊ त्यो ढोका टाँसेको छु हेर, 내일 뵙겠습니다 भने ढोका जाँदा हेऱ्यो नि, 수고하셨습니다, दुःख गर्नुभयो, पढेर दुःख गर्नुभयो, भोलि भेटौँला भने। सबै दुःख गर्ने, आनन्दले चिलमा बसेर के का दुःख। 휴게실 रे भिजिट गर्नु, कसैको घरमा गएर भेट्नु, अफिसमा गएर भेट्नु। 방 भनेको कोठा, मुन भनेको ढोका, कोठाको ढोकै पुगेर भेट्नु। बाटा भेटेर फाङमुन हुन्न, कफी सपमा भेटेर नि फाङमुन हुँदैन। कहाँ जानु पर्यो? फाङको मुनमा जानु पर्यो, फाङमुन। ओके गाइज, 휴게실 आराम कक्ष यस्तो हुन्छ। अब यो 휴게실हरू तपाईँको कम्पनीमा, कारखानामा काम गर्ने कामदारहरूले अब केही समय एकैछिन रेस्ट गर्दै चिया कफी पिउने ठाउँ हो, जहाँ चेयर कुर्सी सोफाहरू राखिदिएको हुन्छ। यसो बेला बेलामा काम गर्दै गर्दा होइन। 일을 하다가, 일을 하다가 काम गर्दै गर्दा 좀 केही 쉬면서, 쉬면서 आराम गर्दै 차나 커피를 마실 수 있는, 마실 수 있는 भनेको पिउन सकिने 곳입니다 ठाउँ हो। भनेको काम गर्दै गर्दा 좀 쉬면서 केही आराम गर्दै, आराम गर्दै, 면서 भनेको दै, आराम गर्दै 차나 커피를 चिया वा कफीलाई 마실 수 있는 पिउन सक्ने 곳입니다. ठाउँ हो, होइन र? 매점, 매점 भनेको के हो त? पसल, स्टोर, सानो खाले पसल के, किराना पसल जस्तो हुन्छ नि, सानो पसल। 공원, पार्क, 사다 to buy किन्नु, 사다, 구매하다, 구입하다, 구매하다, 구입하다। फेरि बेच्नुलाई के भन्छ? 팔다, 매다, 매진, 매진 बेचिएको, 판매, ल यहाँ के हो त्यो मेजमको स्न्याक्स बार लेखेको छ। ए स्न्याक बार भनेको दारुको स्न्याक खाने, स्न्याक खाने अनि बार रक्सी खाने, के लेखेको छ? आइगो। 지금 뭐 해요? अहिले के गर्दै हुनुहुन्छ भन्नुहोस् त? 이를 닦고 있어요. 양치하고 있어요. 오늘 저녁에 뭐해요? आज साँझमा के गर्नुभयो? के गर्नुभयो? 청소했어요. 주말에 뭐 했어요? सप्ताहमा के गर्नुभयो? 친구를 만났어요. 어제 뭐 했어요? हिजो के गर्नुभयो? 장을 봤어요. Past tenseमा 봤어요. 장을 봤어요. 에서 अब यस्तो छ, एस ठाउँसँग एस लगाएर स्थानसँग एस लगाएर पछाडि 가다, 오다, 출발하다 र 떠나다, 떠나다 आएमा अर्थ बाटदेखि भन्ने, देखि भन्ने, अन्य शब्द आएमा अर्थ मा भन्ने। स्थानसँग एस लगाएर, कुनै पनि स्थानसँग एस लगाएर पछाडि खादा, ओदा, 출발하다 र 떠나다 आएमा मा के अरे बाटादेखि अर्थ लाउँछ। अनि खादा, ओदा, 출발하다, 떠나다 भन्ने छैन भने अर्थ के लाग्छ? मा। जस्तै नेपाल에서 왔어요. नेपाल에서 왔어요. यहाँ पछाडि ओदा आयो, पछाडि खादा आए, ओदा आए, 출발하다 र 떠나다 आए बाटोदेखि भन्ने, अरू आए मा भन्ने। नेपाल에서 왔어요 भनेको के भयो? नेपालबाट आए, नेपालबाट आए। अनि 한국에서 일합니다. 한국에서 일합니다. यी अब पछाडि खादा, ओदा, 도착하다, 출발하다 छैन नि त, अरू आयो भनेपछि यसको अर्थ के हुने भयो त? मा। कोरियामा काम गर्छु, कोरियामा काम गर्छु। अब तपाईँले यति विचार गर्नुहोस्, कुनै पनि स्थानसँग एस लगाएर त्यसको पछाडि यदि खादा, ओदा, 출발하다 र 떠나다 छ भने बाटोदेखि भन्ने, यो छैन, यो चारवटा छैन, अरू छ भने के भन्ने? मा भन्ने। बस। 에서는 장소를 나타내는 명사। यो के हुन्छ भने कुनै पनि ठाउँमा केही काम गरिन्छ भने त्यस ठाउँको पछाडि एस लाउने हो कि। त्यस ठाउँमा कुनै पनि ठाउँमा केही काम गरिन्छ भने त्यो ठाउँसँग के लाउने? एस लगाउने। त्यही भएर तपाईँले खालि यो बुझ्नु पर्यो, खादा, ओदा, 출발하다 र 떠나다। 도착하다 आउँदैन यसमा, 도착하다 एमा आउँछ। जस्तै 아지자 씨는 공원에서 운동을 해요.
पार्कमा व्यायाम गर्नुहुन्छ। पार्कबाट भएन, अब यहाँ पार्कमा भयो। अब 공원에서 왔어요 भन्यो भने के भयो? पार्कबाट आएँ। थारा 씨는 휴게실에서 신문을 읽었어요। थाराजी चाहिँ 휴게실मा आराम गर्ने कक्षमा 신문 पत्रिका पढ्छ। मा। 마두 씨는 편의점에서 주스를 삽니다। 편의점बाट जुस किन्छन्। अब यहाँ 맞는 것에 동그라미 하세요। मिल्ने कुरामा जिरो लाउनुहोस्। अब यहाँ हेर है, छारा 씨는 어제 ए माथिको खोइ 칼로 씨는 회사 डट डट खायो, 회사 डट डट 일해요। अब हेऱ्यो 일해요 भन्ने छ, काम गर्यो भन्ने छ। पहिला भनेपछि त्यो ठाउँमा जानु पर्यो, त्यो ठाउँबाट आउने जाने होइन के। अब यहाँ कम्पनीमा काम गर्नलाई पहिला त कम्पनीमा जानु पर्यो नि। 회사 ए अब कम्पनीबाट कहाँ जाने त? कम्पनीबाट कता जाने? केही मेसो छैन। पहिला त कम्पनीमा जान्छ अनि त्यही कम्पनीमा काम गर्छ। 회사 एस यहाँ, किनकि यो भव हो, कुनै पनि ठाउँमा केही क्रिया आउँछ भने एस लाउने हो। छारा 씨는 어제 시장 डट 과일을 샀어요। छाराजी चाहिँ हिजो बजार डट फलफुल किनिन्। यो किन्ने पनि भयो, एस ठाउँको पछाडि एस। 다린두 씨는 공원 डट 있습니다। 공원 डट 있습니다। यहाँ 있습니다 भएपछि के भन्नु पर्यो? ए। अनि 공원 डट 운동합니다। एस हो। 부엉 씨는 12시에 식당 डट 점심을 먹었습니다। यो पनि भव भएपछि एस। 유진 씨는 6시에 집 डट 왔어요। 집에 왔어요। अनि 집에서 텔레비전을 봤어요। 진수 씨는 휴게실 डट 있어요। यो 있다 भएपछि ए लाउने। अनि 휴게실 डट 쉬어요। एस। अब यो एसको पछाडि 있다 कहिले पनि हुँदैन है, 있다 없다 कहिले हुँदैन एसको पछाडि। कसले के गरेको छ? 휴게실 북함씨 지금 뭐예요? 휴게실에서 쉬어요। 매점에서 물건을 사요, 마트बाट 물건 사요। यो प्र्याक्टिस गर्न सकिन्छ। ल, 유수프 씨 어제 뭘 했습니까?
마트에서 장을 봤습니다. 그리고 친구를 만났습니다. 유진 씨는 뭐
공원에서 운동했습니까? 예, 운동했습니다.
했습니까?
अब 유수프 씨 어제 뭐 했어요? 유수프지 हिजो के गर्नुभयो भन्यो होइन? 마트에서 장을 봤습니다। मार्टबाट के गर्यो? अथवा मार्टमा के गरेको थियो त? ग्रोसरी सामान किन्यो। 그리고 अनि 친구를 만났습니다। अनि के गर्यो? साथी भेट्यो। 유진 씨는 뭘 했습니까? 유진जीले फेरि के गरेको थियो? 저는 공원에서 운동했습니다। 운동했습니다।
유수프 씨, 어제 뭘 했습니까?
마트에서 장을 봤습니다. 그리고 친구를 만났습니다. 유진 씨는 뭘 했습니까?
저는 공원에서 운동했습니다.
ल, यसको एन्सर। 어제 유진 씨는 친구를 만났습니다। हिजो युजिनजीले साथी भेट्यो हो। कसले भेट्यो? युसुफु। युसुफुले हिजो गरेको मार्टबाट सपिङ गर्यो, त्यस पछाडि गएर साथी भेट्यो। अनि युजिनजी त पार्कमा होइन व्यायाम गरे कि। 유수프 씨는 마트에서 운동, मार्टमा 운동 गरे हो र 장을 보다 हो। 유진 씨는 공원에서 운동했습니다। यो 3 नम्बर भयो। 잘 먹겠습니다। हेर्नुहोस् है भाइ, 직장인의 कार्यस्थल कम्पनीको 직장인 कर्मचारीहरूको 하루 दैनिकी कसरी हुन्छ त कोरियामा है। ल, अब 한국의 कोरियाका 직장인들은 कार्यस्थल कर्मचारीहरू चाहिँ 대부분 अधिकांश, 대부분 अधिकांश भनेको म्याक्सिमम भनेको है। अब 100मा 70 ओभर 80 ओभर यस्तो अधिकांश भनेको धेरै जसो 9시에 일을 시작합니다। म्याक्सिमम के गर्छन् त?
9 बजे काम सुरु गर्छन्। एउटा नियम छ, 9 देखि 6 भनेको कोरियामा कानुनले तोकेको फप्चङ खुल्लो सिगान भन्छ यसलाई। के भन्छ त? फप्चङ खुल्लो सिगान। कति बजेदेखि? 9 बजेदेखि बेलुका 6 बजेसम्म। एउटा श्रम ऐन अन्तर्गत पारित गरिएको कामको समय हो 8 घन्टा। अब हुन त यहाँ त 9 देखि 6 कसरी 8 घन्टा भयो भन्नु होला, बिचमा 1 घन्टा ब्रेक हुन्छ खाना खाने टाइम हो। अब यहाँ चाहिँ तपाईँको कति भयो, कति घन्टा होला? 9 देखि 10, 11, 12, 1, 2, 3, 4, 5, 6 होइन, कति घन्टा भयो? 9 घन्टा भयो। 1 घन्टा ब्रेक हुन्छ खाना खाने टाइम, खाना खाने टाइम तपाईँको कम्पनीले दिने होइन। अनि यसो गर्दा 8 घन्टा काम गर्ने हो। हो, 출근할 때는, 출근하다 भनेको काममा जानु हो। काममा जाने बेलामा 지하철이나 버스와 같은 सबवे अथवा 이나 나 이나 भनेको के हो? वा अथवा बस वा जस्तै 대중교통을 सार्वजनिक यातायातलाई 이용하기도 합니다। यातायातलाई प्रयोग गर्नु 이용하다। अब लिपिहाल्ने यसलाई होइन, 이용하다 प्रयोग गर्ने। 개인 व्यक्तिगत आफ्नो, 승용차 भनेको कारहरू, व्यक्तिगत कार 이용하기도 합니다। व्यक्तिगत कारहरूलाई प्रयोग गर्ने पनि गर्छन्। 개인 भनेको आफ्नै, आफ्नै कार पनि प्रयोग गर्ने गर्छन्। 출퇴근, 출근하다 र 퇴근하다 अनि 근 भनेको यो समयमा 출퇴근 काममा जाने र काममा आउने। यसलाई किन काममा जाने आउने भन्छ भने 출 भनेको काममा जाने, 퇴 भनेको कामबाट छुट्ने, अनि यो गुण भनेको काम हो, काममा जाने कामबाट आउने, त्यही भएर 출퇴근 काममा जाने काममा आउने। समयमा चाहिँ 시간에 교통이 सवारी साधन 매우 अत्याधिक 혼잡하여, 혼잡하다 भनेको के हो त? भिडभाड हुनुबाट, हाय भनेको के हो? इ भई हो, भिडभाड भयो। 복잡하다 हो? 복잡하다 भनेको नि भिडभाड हुनु हो कि होइन? 한산하다, 한적하다 शान्त हुनु, 한적하다 भनेको शान्त हुनु, 한산하다 भनेको खुल्ला हुनु, बाटो खुल्ला हुनु, रोड खुल्ला हुनु। शनिबारको दिन रोड कस्तो हुन्छ? खुल्ला हुन्छ नि। 한산, 한적 भन्यो भने बल्ल शान्त। 한적, यसको 반대말मा एउटा 한산하다 र 한적하다 दुइटै हुन्छ है। अब यो 한적하다 मान्छेहरूबाट शान्त भएको, 한산하다 भनेको सवारी साधनबाट शान्त मतलब खुल्ला भएको के, गाडी धेरै नभएको। ओके, 혼잡하여 भनेको भिडभाड भई 예기치 않는, 예기치 않다 भनेको के हो? के अरे हो भनेको अनएक्सपेक्टेड, मैले नसोचेका त्यस्ता कल्पना नगरेको कामद्वारा अनएक्सपेक्टेड के अचाहेको मतलब नचाहेको भनेको होइन, अनएक्सपेक्टेड कामद्वारा 어려움을 겪기도 합니다। अप्ठ्यारोपनलाई 겪다 भनेको भोग्नु, 겪다 भनेको के हो त? भोग्नु, भोग्ने पनि हुन्छ। ल, काममा जाने र आउने बेलामा सवारी साधन एकदम के भई? भिडभाड भई, के भई? भिडभाड भई अनएक्सपेक्टेड अथवा नसोचेको नचाहेको कामबाट तपाईँले अप्ठ्यारोपन भोग्नुपर्ने पनि हुन्छ। अब जस्तै मान्छे भिड भयो भने पेलिने, च्यापिने, खुट्टा पेल्ने होइन, धेरै समस्या हुन्छ नि है। तपाईँहरू पनि सवारी साधनमा हिँड्ने मान्छेलाई थाहा हुन्छ कति भिडभाड हुन्छ, फाइदा उठाउँछन्, चोर दिन्छन्। तर हुन त कोरियामा चोर त लाग्दैन कि, तर पनि मान्छेले पेलेर गाह्रो हुन्छ। ल सुन्नुहोस्, 점심 दिउँसोको खाना, 점심은 दिउँसोको खाना चाहिँ प्राय जसो 12 बजेदेखि 1 बजेको बिचमा कुनै 식당, अब कुनै 식당 है यस्तो हुन्छ, क्यान्टिन भनेर बुझ्ने। जस्तै अब कुनै पनि स्कुलहरूको आफ्नै क्यान्टिन हुन्छ, हस्पिटलमा आफ्नै क्यान्टिन हुन्छ, त्यस्तै कम्पनीभित्र रहेको अब कम्पनीका स्टाफहरूले खाना खाने, अब हाम्रो अन्य देशहरूमा मेसहरू पनि मेस भन्छ होइन, विदेशतिर अब अरू साउदी दुबई कतातिर मेसमा खाना खाने भन्ने हुन्छ। हो, त्यो भनेको आफ्नै कम्पनीले प्रोभाइड गरेको क्यान्टिन कुनै 식당 हो। कम्पनीका स्टाफहरूले खाना खानको लागि कम्पनीले प्रोभाइड गरेको 회사에서 제공하는 식당, कम्पनीले उपलब्ध गरेको के हो त? खाना खाने ठाउँ मेस अथवा क्यान्टिन। त्यो क्यान्टिनमा 먹는데 भनेको अब त्यो 12 देखि 1 को बिचमा कुनै 식당 अर्थात् क्यान्टिनमा खाने गर्छन्, तर सबैको फेरि त्यो क्यान्टिन हुँदैन। कुनै 식당이 없으면, फेरि 없으면 अब यसलाई पनि मार्क गरिहाल्नु पर्यो, 없으면 छैन भने 회사 근처의 식당에서 먹습니다। कम्पनीको नजिकै रहेको केमा? रेस्टुरेन्टमा खान्छन्। कहाँ खान्छन्? कम्पनी नजिकै रहेको रेस्टुरेन्टमा खान्छन्, खाँदैनन्। ल, 점심은 दिउँसोको खाना चाहिँ सँगै 부서의 विभागको, एउटै 부서 भनेको विभाग, एउटै डिपार्ट, डिपार्ट शाखा, एकै शाखाको एकै डिपार्टको एउटै विभागको बुझ भनेको एउटा अब एकाउन्ट डिपार्टका मान्छेहरू एकाउन्टकै होइन, प्याकिङ डिपार्टका छुट्टै, अब आफ्नो डिपार्टका मान्छेहरूको सारामदुलको मानिसहरूसँग 회사에서 कम्पनीमा 하지 못한 업무 이야기도 गर्न नसकेका कामका कुराहरू पनि 하면서 गर्दै, यसलाई ग्रामर आयो, 하면서 गर्दै 함께 먹는 경우가 많습니다। सँगै खाने अवस्था धेरै हुन्छ। ल खाना खाने प्रायले के गर्छन् त? अब सुन फेरि एकचोटि सुन, 12 बजेदेखि 1 बजेसम्म खाना खाने समय हो। खाना चाहिँ कुनै सिक्ताङमा खान्छन् भनेको कम्पनीले प्रोभाइड गरेको क्यान्टिनमा खान्छन्। यदि क्यान्टिन छैन भने कम्पनी नजिकै रहेको रेस्टुरेन्टमा आफूसँगै काम गर्ने विभागका अथवा शाखाका व्यक्तिहरूसँगै कम्पनीमा गर्न नसकेका कुरा गर्दै 하면서 गर्दै खाना खाने अवस्था धेरै हुन्छ। 경우가 많습니다। 경우 भनेको के हो त? 일부, 일부 भनेको के हो? केही, केही। अब यहाँ भाग नभनौँ, 일부 केही 직장인들은 कम्पनी कर्मचारीहरू चाहिँ 점심시간을 이용하여 समय प्रयोग गर्नु पनि 이용하다। अब दिमागमा राख्नु पर्यो, समयलाई प्रयोग गर्नुलाई पनि के त? अब भोलि गएर यहीँबाट मैले क्वेसन बनाएर 사용하다 र 이용하다 हालिदिएँ भने टाउकोमा चक्कर लाउने होइन, समय प्रयोग गर्नु पनि 이용하다। अब त्यो हेर्नु पर्यो, मार्क गर्नु पर्यो। अब 점심시간लाई प्रयोग गरे जुन 1 घन्टाको समय हुन्छ त्यसमा अब 5-10 मिनट फटाफट भात खायो, बचेको समयमा 간단한 सरल 취미 활동을 आफ्नो रुचि अनुसारका क्रियाकलाप। तपाईँ रुचि के छ? कसैलाई टिकटक बनाउने बनाइहाल होइन, गेम खेल्ने खेल्न थाल, अब भिडियो कल गर्ने गरिहाल, आफ्नो के रुचि छ होइन, त्यो रुचि अनुसारका क्रियाकलापमा 즐기기도 합니다 रमाउने पनि गर्छन्। अब हामी चाहिँ कोरियामा यस्तो समयमा गएर सुत्न पाए हुन्थ्यो भन्ने हुन्छ, सुतिहाल्ने। आफ्नो रुचि अनुसारको क्रियाकलाप के भयो? सुताइ हो। 5 मिनट फटाफट भात खायो गयो पल्टिहाल्यो मस्त नि त, साह्रो गाह्रो छ नि। ल कोरियन मान्छेहरूले कहाँ खाना खाँदो रहेछन् अधिकांश? कुनै सिक्ताङमा। कुनै सिक्ताङ भएन भने कम्पनी नजिकैको रेस्टुरेन्टमा, कोसँग? आफ्नै विभागका व्यक्तिहरू छ, के गर्दै? कुरा गर्दै। हो, यसरी सबै कुराहरू तपाईँले बुझ्नु पर्यो। भइगयो के त भाइ? ड्युटी छुट्ने, कामबाट छुट्ने भनेको कति बजे? अधिकांशको 6 बजे हुन्छ। कति बजे हुन्छ? 6 बजे हुन्छ। 하지만 일을 다 끝내지 못했을 때는 काम सबै सिद्ध्याउन नसकेको खण्डमा, 끝내다 भनेको के हो? होइन, 끝내다 भनेको सकाउनु। ल अब एउटा कुरा यहाँ टिटी के बुझ भने इक्जाममा 끝내다 र 끝나다 भन्ने कुरा सँगै आउँछ। सक्नु, 끝내다 सकाउनु, 끝내다 끝나다 सक्नु, 끝내다 सकाउनु अप्सनमा सँगै हालेर आउँछ। तपाईँले बुझ्ने, अगाडि नाउनमा पार्टिकल उल्रुल छ भने 끝내다 हुन्छ र अगाडि पार्टिकल इरगा छ भने के हुन्छ? 끝나다 हुन्छ। के हुन्छ रे? 끝나다 हुन्छ। ल पार्टिकल उल्रुल छ भने 끝내다, पार्टिकल इरगा छ भने के लाउने? 끝나다। जस्तै इरुल 끝내다 हुन्छ, इरुल 끝내다 हुन्छ भने इरी के हुन्छ? इरी के हुन्छ त? 끝나다 हुन्छ। हो, यस्तो कुरा चाहिँ जान्नु पर्यो पार्टिकलका कुरा। उल्रो रुल छ भने 끝내다, इरगा छ भने 끝나다। लगाउनु भयो। ल अब यहाँनिर यो बिर्सिन्छ क्या यहाँनिर। ल यो अहिलेसम्म मैले दुईचोटि लेखेँ, कतिचोटि लेख्दा याद हुन्छ, लेख्दै जाउँ, पढ्न त यस्तै हो। ल अब यसलाई के गर्नु पर्यो? उल्डुल भएर 끝내다 आएको भनेर याद गर्नु पर्यो। भोलि गएर यसैलाई 끝내지 못하다, 끝나지 못하다 भनेर यहीँ अप्सन आउन सक्छ हो। यहाँ उल्डुल छ त्यसैले 끝내다 भयो भनेर याद गर्ने। 못했을 때는 हेर्नु है, काम सक्ने समय कति रे? तर कहिलेकाहीँ काम सिद्ध्याउन सकेन भने 야근을 합니다। के गर्छन् भाइ? 야근 भनेको राति अबेलासम्म काम गर्छन्। ल यसलाई पनि बुझ्ने, 6 बजे छुट्टी भयो, पहिला बुझ है कुरा, तपाईँको छुट्टी हुने समय कति हो? 6 बजे छुट्टी हुने समय हो। तर अब यसपछि ड्युटी छुट्ने समयपछि सुन है, ड्युटी छुट्ने समय भनेको हजुरको दिमागमा के आउनु पर्यो?
6 बजे। भले कोरियामा जति मेरो दाइले त 5 बजे छुट्टी गर्छ त भन्ने होइन। हुन त अब त्यो 5 बजे छुट्टी गर्नलाई बिहान 8 बजे जानुपर्छ मेरो भाइ। 4 बजे छुट्टी गर्छ नि त मेरो दिदीले भन्नु होला, 4 बजे छुट्टी गर्नु 7 बजे जानुपर्छ। यता तान्छ उताबाट तनाइन्छ। तर एउटा के मात्रै हो भने 9 बजेदेखि 6 बजीसम्म कानुनले तोकेको हो। सबैलाई यसैमा लगाउनु पर्छ भन्ने होइन, कम्पनी अनुसार फरक फरक हुन्छ क्या। सबैको तपाईँको घर 9देखि 6 नै हुन्छ भन्ने छैन। हजुरलाई बिहान 7 बजे बोलाएर दिउँसो अब 2 घन्टा, अब नर्मली 1 घन्टा रेस्ट दिन्छ, कसैले 2 घन्टा रेस्ट दिएर उहाँ 5 बजीसम्म लगाइदिन सक्छ। जसरी पनि 8 घन्टा हो क्या, टाइम छ भ्यालु। तर हामीले पढ्ने बेलासम्म जबसम्म किताब पढ्छौँ तबसम्म 9 बजे काममा जाने हो, 6 बजे छुट्ने हो भनेरै दिमागमा राख्ने, दाजुभाइका हेरेर बसेर काम छैन। अब ड्युटी छुट्ने समय पछि नर्मली 1-2 घन्टा ओटी गरिन्छ भने कति घन्टा? 1-2 घन्टाको ओटी गरिन्छ भने त्यसलाई यन्जाङ खुन्मु भनिन्छ। यन्जाङ अथवा छानप, छानप मतलब ओटी। ड्युटी छुट्ने समयपछि, हजुरको ड्युटी छुट्ने समय भनेको 6 बजे हो। 6 बजेपछि कति घन्टा रे मेरो भाइ? 1 घन्टा वा 2 घन्टा भनेको 6 देखि 1 घन्टा भनेको 7 बज्यो या 8 बजेसम्म गर्यो। त्यसलाई के भन्ने? कतिसम्मकोलाई? कि 7 कि 8, नर्मली 1 या 2 घन्टासम्मको ओभर टाइमलाई त्यसलाई भन्छ यन्जाङ र छानप। मैले भोलि सोध्छु तिमीलाई। र फेरि ड्युटी छुट्ने समयपछि 3 घन्टाभन्दा बेसी काम गर्छौ भने, 3 घन्टाभन्दा बढी जतिसुकै, 3 घन्टाभन्दा बढी काम गरे त्यो हुन्छ यागुन। त्यो के हुन्छ? यागुन हुन्छ। बुझ्ने यो कुरा? ड्युटी छुट्ने समयपछि नर्मली 1-2 घन्टासम्मको ओभर टाइम गर्छौ, यन्जाङ र छानप। ड्युटी छुट्ने समयपछि 3 घन्टाभन्दा बढी काम गर्यौ भने त्यो के भयो? ल यो क्वेसनमा आउँछ, इक्जाममा आउँछ यो भाइ, आएको छ योभन्दा अगाडि। यो पहिला हामीले कति 55-56 च्याप्टरतिर कता गएर पढ्नु पर्थ्यो, अहिले यहीँ सिक्यो हो, यहीँबाट सिक्दै जाऊ। ल सुन, हिजो सम्झ है, हिजो कम्पनीमा काम साह्रै थियो, त्यसैले बेलुका 10 बजेसम्म काम गरेर आएँ। कति बजीसम्म गरेँ? कति घन्टा ओभर टाइम गरेँ? ल सम्झ, अब 6 देखि 7, 8, 9, 10, 4 घन्टा, मतलब 3 घन्टाभन्दा बेसी हो। 3 घन्टाभन्दा बेसी भएपछि यागुन हुन्छ। ल हिजो कम्पनीमा काम अलि नसकेर 8 बजीसम्म काम गरेर आएँ, अर्थात् 7 बजीसम्म काम गरेर आएँ। अब त्यहाँ तिमीले क्यालकुलेट गर, ड्युटी छुट्ने समयबाट क्यालकुलेट गर। छुट्ने भने समय 6 बजेलाई लियो, त्यसबाट क्यालकुलेट गर, 1-2 घन्टा अन्तर्गतै छ भने यन्जाङ र छाना बन, 3 घन्टाभन्दा बढी गएको छ भने यागुन भन। क्लियर? र अनि कतिपयको सिफ्टिङ हुन्छ क्या, सिफ्टिङ अब यत्रो सिकिसकेपछि त्यो पनि सिकौँ। Shifting day shift night shift भन्ने हुन्छ। डे सिफ्टको कामलाई छुगान भन्छ भने रात्रि कामलाई, रातको सिफ्टलाई यागान भन्छ। छुगान भनेको साथी हो डे सिफ्ट हो। डे सिफ्ट कति बजेदेखि कति बजीसम्म मानेको छौ? 9 देखि 6 सम्मको कामलाई के मान्यौ? छुगान हो। अनि यागान भनेको नाइट सिफ्ट हुन्छ। नाइट भनेको साथीहरू, नाइट भनेको 10 to 6 हुन्छ, 10 PM to 6 AM। बेलुका 10 बजेदेखि बिहान 6 बजीसम्मको जुन सिफ्टिङ हुन्छ त्यसलाई यागान भन्ने हुन्छ। बुझ्यो कुरा? कति बजीसम्मको कामलाई? तर फेरि सुन, कहिलेकाहीँ तिमीलाई झुक्क्याउनलाई हिजो फेरि मैले क्वेसन गरेँ, हिजो मैले हाम्रो कम्पनीमा काम अत्याधिक बढी भएर राति 11 बजीसम्म काम गरेर आएँ भन्यो। राति कति बजीसम्म? 11 बजीसम्म काम गरेर आएँ भन्यो भने त्यो के होला? फेरि दिमाग चलाउ त। फेरि यागान त हुन्न नि होइन? यागान हुनलाई त नाइट पुरै सिफ्ट काम गर्नु पर्यो, 10 to 6। बुझ्यो कुरा? ल अब अधिकांशको काममा छुट्ने समय भनेको 6 बजे हो। कति बजे? तर कहिलेकाहीँ काम सिद्ध्याउन नसकेको खण्डमा के हुन्छ त? यागुन गर्नु अवस्था हुन्छ। 퇴근 후에는 쌓인 피로, अब सुन है, 퇴근 후에 भनेको ड्युटी छुटे पछाडि सात्ताबाट साइन थुप्रेको, थुप्रेको फिरो भनेको थकान हो, थकान, स्ट्रेस, तनाव। अब कम्पनीबाट कामबाट आइसकेपछि तनाव पनि हुन्छ। एक त थकान हुन्छ कम्पनीमा, अर्को तनाव पनि हुन्छ। के हुन्छ? थकान भनेको दिनभरि काम गरेर फिजिकल थाकिरहेछ, तनाव भनेको दिमागलाई स्ट्रेस परिरहेको हुन्छ, टर्चर गरेर होइन, अर्का काम गर्दाखेरि सुन्नुपर्छ, अनि राति गएर घरमा गएर बरु भित्ता हानेर बस्ने हो, उसलाई भन्नु भएन। त्यही त। खुल्दा सल्भ गर्नु, खुल्दा भनेको खोल्नु, सल्भ गर्नु। त्यो फुलको 팀워크를 다지기 위해 टिम वर्कलाई बलियो पार्नको लागि। टिम वर्क भनेको टिम वर्क, टिम वर्क के हाम्रो टिमको वर्क, सामूहिक काम अथवा टिम वर्क भनेको समूह मिलेर केही काम गर्नुहुन्छ भने टिम वर्किङ हो हैन। चार पाँचजना मिलेर केही काम गरिन्छ भने त्यसलाई टिम वर्क भनिन्छ, समूह मिलेर गर्ने। त्यो थाजिदा भनेको हो यहाँनिर बलियो बनाउनको लागि थाजिकी उयो, यो पनि मार्क गर, यो पनि क्वेसन हाल्छु नेक्स्ट टाइम फेरि। 상사나 동료들과 सिनियर र सहकर्मीसँग 회식을 할 때도 있습니다। 회식 भनेको हो अब कम्पनीका मान्छेहरू सँगै मिलेर कम्पनीले प्रोभाइड गरेको खानाहरू खान्छन् भने त्यसलाई 회식 भन्छ। साथी हो, 회 भनेको 회사, 식 भनेको शिक्षा। कम्पनीको खाना अर्थात् कम्पनीले खुवाउने पार्टी, भोज भतेर हैन, बेलुका अब दारू पानी खाने। 어떤 사람들은 कुनै कुनै मान्छे, यहाँ कस्तो मान्छे होइन कि कुनै मान्छे 출근 전이나, 출근 전 भनेको त काममा जानुभन्दा अगाडि र 퇴근 후에 भनेको कामभन्दा पछाडि 자신의 आफ्नो 건강을 위해 स्वास्थ्यको लागि 운동을 하거나, 하거나मा मार्क गर, 하거나 자기 개발, 자기 के त 개발, 개발 भनेको के हो? ल सुन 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 सुन, यहाँ फेरि भोलि गएर दिमाग खराब हुन्छ। एउटा हुन्छ खेबाल, यो खेबाल भनेको आर्थिक विकास, आर्थिक विकास हुन्छ भने यस्तो खाले खेबाल भन्यो भने बौद्धिक विकास। तर विकास त विकास हो, थोरै फरक छ म्याम। एउटा खेबाल, याचोला खेबाल आर्थिक विकास, एओला खेबाल बौद्धिक विकास, दिमागको विकास, ज्ञान प्राप्त गर्नको लागि 외국어 학원에 가기도 합니다। विदेशी इन्स्टिच्युटमा जाने पनि। तिमीले जान्छ 10 बजे काम सुरु गर्छन्, कति बजे? तर 9 बजे काम सुरु चाहिँ 9 बजे गर्छन्। कम्पनीमा 10-15 मिनट पहिले पुग्नुपर्छ है। पुरानो किताब छ, त्यसको 8 च्याप्टरको मिनिङ पढेर आउने भोलि, 8 च्याप्टरको छङ्गुको मिनिङ पढेर आउने। 점심 1 बजेदेखि 2 बजेको बिचमा खान्छन्। ड्युटी छुटे पछाडि विदेशी इन्स्टिच्युटमा जाने आउने पनि गर्छन्। अघि मैले भर्खरै भनेँ अब कतिपय आफ्नो बौद्धिक विकासको लागि विदेशी इन्स्टिच्युटमा जाने आउने पनि गर्छन्। कुनै सिक्ताङ, कुनै सिक्ताङ भनेको कम्पनीभित्र रहेको क्यान्टिन होइन, अनि बाहिर हुन्छ त हुँदैन। ल गाइज, 게임을 하고 있습니다। 1 नम्बरको के हो? 회사에 가고 있습니다, 출근하고 있습니다। 3 नम्बरको 산책하다 हो। 4 नम्बरको के हो? 씻어요। 밥을 먹고 있습니다। कति नम्बर? Very good. अब ल यस्तो 밑줄 चिनलाई ल सुन है, यहाँ किन भएन के भएन भनेर हजुरलाई थाहा छ, पखायो तपाईँलाई के थाहा छ भने यहाँ के छ, विशेष गरेर यहाँ कुरा आयो एस ग्रामर, एस ग्रामर, उल्रोल उल्रोल। अब 휴게실에서 쉬습니다। यहाँ बढी र सुम्निदा बढी जोडिया रहेछ। सुई सुम्निदा, सुई सुम्निदा, सुइदामा सुम्निदा हाल्ने हो, सुइम्निदा ब भाचिमा र निदा, यसो हुनुपर्छ के त? ल 청소하다मा 청소합니다 होइन, यो नभइकन 청소합니다 हुन्छ। सासुमिदा हुन्छ कि साम्निदा? अनि 점심 먹습니다 ठिक छ, 4, भेरी गुड। 주말에 장에 봤습니다। Grocery सामानमा किने 을। 어제 친구가 만났습니다। हिजो साथीले भेटे। 친구를, 친구를 हुन्छ, 친구가 हुन्न। यदि अन्य व्यक्तिले केही काम गर्छ, जस्तो साथीले रक्सी खायो भन्दाखेरि बल्ल साथीको पछाडि इरगा हो। मतलब सेकेन्ड पर्सनले केही काम गर्छ भने बल्ल सेकेन्ड पर्सनको पछाडि इरगा हाल्ने हो। यहाँ साथीले भेटे भन्न त मिलेन, साथीलाई भेटे, मैले काम गरेँ भने साथीलाई भेट्ने, यो नि भएन। 7시에 퇴근했습니다। 7 बजे कामबाट छुटे, ठिक छ। 아침에 빵 룰 होइन कि पाङ्गुल हुन्छ। यतिको मिलाउन सक्ने हुनु छ है, हुन्छ। ओके, ल विषय पढेर तपाईँले एन्सर हुन त यो यस्तो साथी पहिला अग्रिम हजुरले गरेर आउनुपर्छ, अनि बल्ल मैले गर्ने हो। डाइरेक्ट मैले गर्दा खासै मजा आउँदैन। गर्नु भएको छ भन्ने कुरा मलाई लाग्यो। हो देख्यौ, अपवाद बाहेककाले भन त कति हो? 한국의 직장인들은 कोरियनको कम्पनी कर्मचारीहरू चाहिँ 출근할 때는 काममा जाने बेलामा, ल छुरो भनेको हो 대중교통이나 सवारी साधन वा 개인 आफ्नो व्यक्तिगत 승용차를 कारलाई 이용합니다।
점심시간은 보통 12시부터 1시까지로, 점심시간 प्राय कति? 12देखि 1सम्म 회사 동료들과 함께 먹는 경우가 많습니다. कम्पनी कर्मचारीहरूसँग सँगै खाने अवस्था धेरै हुन्छ, हुँदैन? 퇴근은 ड्युटी छुट्ने अधिकांश 6시 하지만 6 बजे भए तापनि 일을 다 끝내지 못했을 때는 काम सबै सिद्ध्याउन नसकेको अवस्थामा 야근을 하기도 합니다. 야근 ओभरटाइम अथवा राति अबेलासम्म गर्ने काम गर्ने पनि हुन्छन्। 퇴근 후에는, 퇴근 후에 के त? ड्युटी छुटेपछि 팀워크를 다지기 위해, टिमवर्क बलियो पार्नको लागि 상사나 동료들과 सिनियर अथवा सहकर्मीसँग 회식을 할 때도 있습니다. कम्पनीको पार्टी गर्ने पनि गर्छन्। ल, यो के हो कसो भन है। 직장인들은 कम्पनी कर्मचारीहरू 퇴근 시간 कामबाट छुट्ने समय 자유로운 경우가 많습니다. 자유롭다बाट 자유로운 भएको फ्रिडम, स्वतन्त्र, आफ्नै तरिकामा। 자유롭다 भनेको के हो त? स्वतन्त्र हुनु, 자유로운 स्वतन्त्र। 직장인들은 근무 시간 중에 동료들과 회식을 합니다. अब कम्पनी कर्मचारी कामको समयमा हेरेर के भन्यो भने 근무 시간 중, 중 भनेको चलिरहेकोलाई 중, मतलब 중 मतलब चलिरहनु, के याद गर, 중 मतलब चलिरहेको। जस्तै अहिले क्लास चलिरहेको छ भने यो 중 हो, 공부 중 अध्ययन चलिरहेछ, 수업 중 क्लास भइरहेको छ। अब हजुरको कम्पनी पार्टी कहिले गर्ने मेरो भाइहरू? काम छुटेपछि होइन, काम चल्दा चल्दै ए चल एकछिन बस पार्टी गरौँ, हुँदैन नि त होइन। 직장인들은 출근할 때 버스나 지하철을 타지 않습니다. चढ्दैनन्। 직장인들은 대부분 회사 동료들과 함께 점심을 먹습니다. अधिकांश कम्पनी सहकर्मीसँग दिउँसोको खाना खाँदैनन्।
1번부터 3번까지 다음을 듣고 그림을
몇 시에 점심을 먹었습니까?
12시 반에 먹었습니다.
12시 반에, यसले 반 सुनिनौ, साढे 반 पनि भन्छ, 30 पनि भन्छ है।
반 आउँछ।
2번. 오늘 저녁에 뭐 합니까?
커피숍에서 친구를 만납니다.
4 नम्बर। अब 1 नम्बर 일어나다, 2 नम्बर 독서하다, 3 नम्बर 음악을 듣다, 4 नम्बर 친구를 만나다। Very good. 3번, 3 नम्बर गर्नुहोस्।
오전에 뭐 했습니까?
공원에서 산책했습니다.
पार्कमा हिँडडुल गरे। 10 नम्बर। ल 4 देखि 5। 매일 출근합니다. प्रत्येक दिन काममा जान्छु। 버스로 출근합니다. बसद्वारा जान्छु। 아침 8시에 출근합니다. बिहान 8 बजे काममा जान्छु। 칼로 씨하고 같이 출근합니다. 칼로जीसँग सँगै जान्छु।
아까지 은 대답을 시에 출근 몇 시에 출근합니까?
ल त्यसो भए 아침 8시에 출근합니다 भयो। 5। 7시에 먹습니다. 7 बजे खान्छु। 비빔밥을 먹습니다. 비빔밥 खान्छु। 기숙사에서 먹습니다. 기숙사मा खान्छु। 반장님하고 먹습니다. क्याप्टेन।
5번. 어디에서 저녁을 먹습니까?
1.
कहाँ खानुहुन्छ तपाईँले? 기숙사에서 먹습니다. हो, होस्टेलमा खान्छु अरे।